मात्रै थोरै हिँड्ने, थोरै मात्रै जाने है, धेरै नजाने।
स्टार्ट भयो। अँ, त्यहीँसम्म जाने।
ल भयो होला अब।
होइन, अलि हिँड नि यहाँसम्म।
भयो अब।
भयो कि?
चोर चोर चोर।
के बारतिर आउनु भने शनिबार आउनु, आइतबार आउनु।
आज आइतबार।
मेन स्पेसली त शनिबारै आउनु। शनिबार भनेको कस्तो हुन्छ भने यहाँको देवी देवताको शक्ति कस्तो छ भने बाघ भालुले के पनि गर्दैन। सबसे डेन्जर भने मान्छे।
जस्तो कि मान्छेहरूले चाहिँ को कति टन्नै ग्रुपमा बस्छ यिनीहरू?
12-13 जना आउँछ।
12-13 जना बस्छ है? भर भरको बस्छ कि बुढो पाको बस्छ?
कस्तो राम्रो देखेको। नमस्ते, आज चाहिँ हामी चम्पादेवी हाइक जाँदैछौँ। अरू मान्छेहरू चाहिँ फर्किँदै हुनुहुन्छ। हामी चाहिँ भर्खर स्टार्ट गऱ्यौँ because office गएर ड्युटी सकाएर अनि एकछिन टाइम भयो भने एकछिन भने घुमौँ नेचरको काखमा भनेर। हेर्नु, यति राम्रो ठाउँ छ, my God, जति क्यामेरामा देखाएको छ त्योभन्दा 10 टाइम्स राम्रो छ। मेरो हस्बेन्ड आउँदै हुनुहुन्छ यता पछाडि, उहाँ पर हुनुहुन्छ। एकदमै रमाइलो छ। बिहानै आएको भए अझ बढी घाम हुन्थ्यो, अहिले अलिक शीतल छ। सो 3-4 घन्टा लाग्छ भनेछ, हामी कहाँसम्म पुग्छौँ? Let's see. यति धेरै राम्रो छ। मेरो सरजी आउँदै हुनुहुन्छ यहाँ। हेलो सर चाहिँ मसँग आज रिसाउनु भएको, मलाई घुम्न लिएर आउनु पऱ्यो भनेर। अनि मैले जबरजस्ती लिएर आएको उहाँलाई है। सन्जु, अघि मसँग रिसाएको है, गाली गरेको है मलाई।
अब दिउँसो बजे कोही हिँड्छ उकालोमा यस्तो जङ्गल बाटो।
घर जाने, घर जाने, घर जाने। घर जाने, घर जाने भनेर झगडा गरेको सन्जुले चाहिँ, म चाहिँ घुम्न जाने भनेर झगडा गरेको। मैले जितेँ, मैले आएँ। जितेको होइन, सन्जुले मलाई जिताइदियो हो, मलाई थाहा छ। त्यही पनि I'm happy, किनभने म घुम्न पाएँ नि त। भने त मसँग रिसायो।
त्यस्तो मलाई गीत स्टिक।
यता हेर्नु त बुढे। मिठो छ। Thank you.
हिँड्ने क्रममा चाहिँ यसरी केरा खाँदा खाँदै सुतले पुरै जङ्गल एरिया। तिमीलाई थाहा छ एउटा कुरा, यो बाटो हिँड्नुको फाइदा?
कसैबाट गाडीले हाल्ने हो भने डर चाहिँ हुँदैन है बुढा।
होइन नि, यहाँ डिस्टर्ब गर्ने कोही छैन हेर त। यहाँबाट अझै
5.5 घन्टा छिट्टोमा।
यो डाँडासम्म कति छ?
के छ माथि?
डाँडा अब 1 घन्टा।
हिँड्ने मात्र हजुर, अरू के छैन।
हो, मन्दिर पनि छैन?
मन्दिर त छ सानो हजुर।
हो।
ए, पानीले भिज्नुभयो?
हजुरहरू कति बेला जानुभयो बिहान?
11-12 बजीतिर। हामी त बस्दै बस्दै अल्मलिँदै।
अझै 4 घन्टा लाग्छ।
कस्तो भयो त?
एकदम राम्रो।
राम्रो भयो, रमाइलो भयो। ल हस्, धन्यवाद। कहाँदेखि आउनुभयो?
हामी भक्तपुरबाट।
ए ल हस्, धन्यवाद।
दर्शकवृन्द, तपाईँले सुनिसक्नु भएको छ, 4 घन्टा लाग्छ। हाम्रो घडीमा 4 भइसकेको छ, यसको मतलब 8 बजी पुग्छौँ। Oh my God.
Champadevi hike, oh one day एकदम सर्ट हाइक रहेछ, धेरै लामो चाहिँ लागेन। ल दिदीहरूले के हो, पानीपुरीहरू सेवाला पनि। ए यो हो नि त। ल।
तर यताबाट चाहिँ हात्तीवन रिसोर्ट, यो फर्पिङबाट आउने बाटो हो भने यो बाटो चाहिँ हामी चालाङखेरबाट आएको, काठमाडौँसम्म देखिन्छ। ल मलाई सबसे मन नपर्ने कुरा क्या सधैँ यो जङ्गलमा सफा कहीँ आउनु त आफै सफा गर्ने हो नि। कस्तो भयो? ओहो ल यो एकदम यस्तो भन्ने चाहिँ मनपर्छ मलाई। फर्पिङ बजार चाहिँ त्यहाँ छ र हामी सलाहारी हुँदै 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 यो हामीले फोहोर गरेर चाहिँ त हामी बोकेर हिँडिरहेको छौँ नि।
खाने
म त I have a lot. No need to eat. You like to eat? You come.
मैले अस्सी भेटेको
अब के हिँड्ने
कसले झिक्नु बहिनी के हुन्छ
दिदी?
कति रुपियाँको 500?
तपाईँले यस्तो मजाले व्यापार गर्नु भएको छ है, कति कमाउनुहुन्छ दिनमा?
त्यो व्यवहारै हुँदैन भाइ।
हो व्यापार भएन नभए नि सरसफाइ चाहिँ हुनु पऱ्यो है दिदी।
सरसफाइ गर्ने
हेर्नु त बिचरा यहाँ कति फोहोर रहेछ त्यहाँ।
कहाँ फोहोर छ?
उता ल होइन
यता सुन्नु, फोहोर त हामी त उहाँ राख्ने मैले चाहिँ सबैजनाले खाँदै आउँछ, फ्यात्त फ्याल्ने, झोलामा ल्याउँछ, फ्यात्त फ्याल्ने। डाँडामा कति फोहोर छ,
हामीले कति हेर्नु यहाँ
हो अब यो
कति पर्छ, कसले सफा गर्नु? हामीले सफा गर्दा गर्दा हैरान भइसक्यो।
हामीले गरेर सफा गरेर हेर्नु यहाँ,
आज त म दिक्कै लाएर चुप लाएर बस्या हो।
हामीले गर्दा गरेर हेर्नु यहाँ कति पर्छ यहाँ।
ल उहाँ दिदीको आक्रोश पनि देखियो।
हामीले कति सफा गरेर अहिले चाहिँ अब हामी जान अब हामी माथि
म चाहिँ के भनौँ ल
सबै
जान हो नि त, फेरि भ्याउँदैन साढे। तपाईँहरू यस बेला माथि जान लाग्नु भएको?
हामी जाउँ भने ठिक हो, सबै सामान प्याक।
कहाँ पुग्नु त्यो डाँडै भयो
एक घन्टामा पुग्ला नि।
माथि नजानु अब, जहाँसम्म पुग्छ त्यहाँसम्म आउनु, फर्किनु,
अब नजानु माथि, कोही पनि छैन, कोही पनि छैन माथि नजानु।
माथि के बाघ आउँछ क्या हो?
नजानु अब कोही बाघ भन्दा नि मान्छे बाघ आउँछ नि त, मान्छे बाघ
होइन जङ्गल भयो, जे पनि आउँछ।
चोरहरू लाग्छ है।
चोरहरू लाग्छ नि अब नजानु।
बहिनीहरूलाई थाहा थियो यो कुरा?
लौ हामी चाहिँ झन् यहीँ गाउँको मान्छे, हाम्रै गाउँको मान्छे नै यहाँ लडाएर खाल्टोमा उ
थाहा थिएन है। ओके
50 रुपियाँ मात्रै हो।
गरेर मुख बन्दा पारेर
भोक लाग्यो
दिदीको कुरा सुनेर हामी चाहिँ माथि
काँक्रा खानु नि त एउटा।
नजाने कुरा गऱ्यौँ। ल ठिक छ,
काँक्रो हामीसँग चाहिँ भर्खर यो तल जाने मान्छे त्यो हालिदिनु
नजाने नजाने यस्तो बेला नजाने, जाने भनेको ग्रुपमा जाने हो मान्छेहरू
होइन भयो पर्दैन
फेरि कसरी काट्नु?
गएको बेला।
हजुर।
यस्तो बेला तपाईँहरू एक्लो एक्लो नहिँड्नु कि, ग्रुपमा जाने हो कि,
ए जस मान्छेले जे पनि हुनसक्छ है यो बाटो
जे पनि गर्नु सक्छ। यो बाटो त के बारतिर आउनु भने शनिबार आउनु, आइतबार आउनु, मेन स्पेसली त शनिबारै आउनु।
आज आइतबार।
शनिबार भनेको कस्तो हुन्छ भने मान्छे धेरै ग्रुप हुन्छ कि,
ए तर मैले सुन्दा सुनेको थिएँ यहाँनिर अलिकति चोर डकैती लाग्छ होला।
एकदम लाग्छ। अहिले त बाघ भालुको भन्दा पनि यहाँको देवी देवताको शक्ति कस्तो छ भने बाघ भालुले के पनि गर्दैन। सबसे डेन्जर भने मान्छे। तपाईँ यहाँ आएर रातभरि बस्नुहोस्, बाघ भालुले केही गर्दैन, तर मान्छे एकदम हरामी।
हजुर के गर्दैन है मान्छेलाई। ऊ यो के बन्नु लाग्छ दिदी यो डाँडामा?
टोलको त्यो गुम्बा हो कि खै के भन्नु होला?
ए
ठुलो ग्राउन्ड छ।
सबै भाइहरूलाई हालेर दियो।
दिदी होइन जे छ त्यही बनाउनु, केही फरक पर्दैन। ल धन्यवाद दिदी तपाईँलाई, तपाईँको एकदम इन्फर्मेसनले चाहिँ मान्छेलाई सचेत बनाउँछ।
सकेसम्म म चाहिँ के भन्छु भने होइन, नआउनुहोस् के, अरू बार चाहिँ आउँदै नआउनुहोस्।
हजुर
आयो भने पनि ग्रुपमा आउनुहोस्, 12, 13, 24, 25 जनाको ग्रुपमा आउनुभयो भने धेरै सजिलो हुन्छ। अनि त्यसपछि चाहिँ सुन चाँदी पनि नलगाउनु कि,
अनि जस्तो कि मान्छेहरूले चाहिँ को कति टन्नै ग्रुपमा बस्छ यिनीहरू,
12, 13 जना आउँछ
12-13 जना बस्छ है, भर भरको बस्छ कि बुढोपाको बस्छ?
चोरहरू, बेरोजगारीहरू सबै।
मैले त बुझेँ बेरोजगार
पहिलाको के, पहिलाको 12, 13 जना भने के,
कस्तो यो उखाले के भन्छ बुढापाकाहरू अधवैँसे जस्तो हुन्छ कि भर भर केटाहरू पनि हुन्छ?
पहिलाको चाहिँ त्यो चोर चाहिँ मैले देखेको छैन होइन, तर यहाँ चोरी लाग्ने दिदीहरूले चाहिँ भन्नुभएको चाहिँ होइन, तपाईँहरू जस्तो जस्तो अरे क्या,
ए भनेपछि लगभग अधवैँसे 30-32 वर्ष मान्छेहरू है।
31-32 वर्ष त्यस्तो टाइपको अरे क्या चोरहरू, त्यस्तो टाइपको। अहिले चाहिँ अब लागेको त छैन, अब भने नि अब
हजुर ल
हाम्रो यो सबै अर्ग्यानिक है फेरि,
एकदम
अर्ग्यानिक
के हाल्दैन त्यो यो लप्सीको धुलो माडाको,
यो माडा धुलो यो फर्पिङबाट ल्याउनु भयो।
त्यो पनि लप्सीको फर्मिङबाट होइन, हाम्रै गाउँ
बनाएको।
यो खुर्सानीको धुलो
यो स्पेसल चाहिँ चम्चा रहेछ।
खोर्सानी धुलो।
खोइ कहाँ चम्चा?
ए दुइटा पाती
खतरा खालको पातो
यो चाहिँ के हो दिदी? यो रातो त
त्यो चाहिँ उ त्यो चटपटे मसला हो।
चटपटे मसला।
यो
त्यही मात्र किन्ने, अरू सबै उसै
नुन भयो, नुन पनि त किन्नु भयो होला नि।
नुन पनि किन्नु, त्यो टिमुर र त्यो
यो नि यो टिमुर, टिमुर त किन्नु भयो होला यो पनि
हालिदिनु भयो हामीलाई।
हालिरहेको छ होइन हाम्रो बारीको,
हो।
फल्छ हाम्रो बारीमा छ।
अनि आफैले पिन्नु भएको यो सुकाएर पिन्नु भयो?
हजुर टिमुर पनि सबै उयो यो मात्रै किने हो कि यो
ए लु धन्यवाद हो दिदी। ल त्यो नहालिदिनु भयो भने त्यो हालिदिनु।
चटपटे मसला
साह्रै देख्दै है, साह्रै देख्दै मिठो मिठो लाग्यो।
म त त्यो यत्रो हुँदैछ, सय रुपियाँको त हामी खानै सक्दैन। के हालिदिनु भयो?
होइन त्यो थोरै हाल्यो थोरै दियो भन्छ नि, म धेरै
होइन ल तपाईँलाई धेरै धेरै धन्यवाद दिदी। अब हामी आजको यहीँ भ्लग यहीँ इन्ड गरौँ, किन भन्दाखेरि
तपाईँले दिदी चम्चा जति चाहिँ होइन, चम्चा चाहिँ है पातको बनाएर पुरा भाइरल हुनुपर्छ जस्तो छ सबै।
चम्चा हेर्नु नि, चम्चा खतरा चम्चा चाहिँ, चम्चा एकदम अर्ग्यानिक भने चाहिँ यो हो कि।
ए
अर्ग्यानिक भनेको अब यसमा केही कीटाणु छ भने
ल धन्यवाद।
होइन, यसो गर्नुपर्छ, के काट्यो
भइसक्यो, काट्नुपर्छ त्यसरी
के गर्नुपर्छ?
होइन
काट्नु।
के को पात हो दिदी यो?
यो
चुत्रुको?
होइन
बाख्राको घाँस हो कि यो बाँस बाँस
बाँस भन्छ, बाँस।
बाँस
ए बाँस, ए चुत्रो त होइन।
होइन होइन,
ए
कहिले चाखौँ?
तपाईँहरू के हो?
हामी घुम्न हिँडेको दिदी।
हामी बुढाबुढी हो।
होइन होइन, जात चाहिँ भने
ए
जात हो।
उहाँ मगर हो, म मगर्नी हो।
ए नुन चाख्नु त नत्र भने
ऊ आचार्य बाहुन प्रिय भन्यो नि त।
म बाहुनी, उहाँ मगर।
अनि यहाँबाट अझ एक घन्टा लाग्छ है माथि जानलाई।
लाग्छ लाग्छ
अब छिटो हिँड्यो भने 45 मिनट पुग्छ।
ल ठिक छ। अब दिदीहरूले खास डर देखाउनु भयो, खासै हामीलाई पनि जान त मन थियो। अब
नजाने, यसपालि त फिटिक्क नजाने।
दिदीले साह्रै जोर गर्नुभएको छ, फेरि हामी
एक्लै दुलो एक्लै दुलो छ, अब जङ्गलको बाटो चोर त खसै आउँदैन, नजानु भन्नु लाग्यो।
ठिक छ, राम्रै कुरा भन्नुभयो तपाईँले, किनभने तपाईँलाई थाहा हुन्छ नि यहाँको बासिन्दा भएर चाहिँ। मैले चाहिँ हजुरलाई के रिक्वेस्ट गर्नु खोजेको थिएँ भने,
दुईजना दाईहरू जानुभएको अरे नि माथि हो।
उनीहरू त उताबाट फर्केर आउने।
होइन उहाँ त
अनि जस्तो यो फोहोरहरू चाहिँ यसरी गर्दाखेरि यहीँको वातावरण सब फोहोर भयो नि त। अब
तपाईँले यहाँ फोहोर दिनुहुन्छ, यो वनभरि टन्नै पर्छ भाइ।
यो घुम्न आउने जति मान्छेले खाएको र खाएर
आउनेहरूले
कसो
सबै फाल्दैन कि
खान्छ, फ्याट्ट फालिदिन्छ, कति भन्नु हामीले।
कसो
मिठो मिठो छ। यहाँबाट गयो भने चाहिँ हात्तीबन रिसोर्ट पुग्छ हो दिदी?
यहाँबाट पुग्छ,
त्यो बाटो चाहिँ राम्रो छ है। बाइक चाहिँ यहाँबाट आउँदैन।
माथिसम्म आउँछ।
ऊ त्यहाँसम्म आउँछ रिसोर्टबाट।
ए उयो माथि
त्यो त बाइकै चोरी हुन्छ होला यहाँ।
हामी बाउबाट
हामी चन्द्रगिरी, ए हामी खरेबाट।
खरेबाट त्यो बाउबाट हाम्रै गाउँ
हाम्रै गाउँबाट आउनु भएको थियो तपाईँहरू?
अनि बाइक पनि चोरी हुन्छ होला नि यहाँ त?
हजुर
बाइक चाहिँ चोरी हुँदैन?
हुँदैन हुँदैन बाइक। आजसम्म भएको छैन बाइकको चोरी चाहिँ, लुटपाट चाहिँ गर्छ।
त्यो जाउँ न सन्जु माथिसम्म पुगेर।
नजाउँ अब फर्किने।
होइन उयो डाँडासम्म गएर आउने।
उयो डाँडसम्म जाने दाइहरू,
होइन दिदीहरूले यति राम्रो कुरा गर्नुभएको छ, हामी अगाडि नबढौँ भन्ने भएन।
डाँडासम्म गयो यहाँ,
उयो आउने डाँड।
घरमा लानु पऱ्यो
त्यहाँ गएपछि फेरि अर्को नेक्स्ट स्टेप हो यो।
ल हस् दिदी धन्यवाद, हामी जाउँ नि त अलिक माथि। हस्
पैसा दिनुभयो है।
ए ल धन्यवाद।
ए सरी,
मन नपर्ने साथीहरू, मलाई सबसे मन नपर्ने कुराहरू चाहिँ यो भन्नै पर्ने हुन्छ। हामीहरू यस्तो माथि घुम्न आउँछौँ होइन, यति हराभरा, साँच्चै नै यो ठाउँ कुनै विदेशी भूमिभन्दा नराम्रो छैन क्या, मान्दा छैन। अनि ल भाइ बहिनी फोहोर चाहिँ आफैले लाने है। ए ल है। अनि यसरी भिडियो खिच्दाखेरि हामी मान्छे स्विजरल्यान्ड युरोपको देखाउँछ होइन, त्योभन्दा कम्ती छैन यो ठाउँ। तर कुरा के हो भन्दाखेरि नेपाली हामी हाम्रो बानी चाहिँ सुध्रेन क्या। यसरी ल फोहोर ठिक छ, डस्टबिन छैन त अनि लान सकिन्छ नि त, तल तल त होला जहाँ छ त्यहाँ लगेर हाल्न सकिन्छ, किन फाल्नु पर्ने यहाँ होइन। अनि यो त नेपालीको हामी अब संस्कारै नबस्या भन्ने जस्तो लाग्दछ। ल ठिक त्यो म माने। अर्को कुरा के छ भन्दाखेरि जो मान्छे विदेशबाट आउँछ नि, विदेशमा त्यही कुरा रुल्स फलो हुन्छ, उनीहरूलाई डर हुन्छ। अर्का देशको त्यति माया गर्छन् उनीहरू,
तिर्नुपर्छ नि त त्यहाँ।
अर्का देश त्यति माया गर्छन्, फोहोर फाल्दैन, थुक्दैन जहाँ पनि। नेपालमा त्यही मान्छे आयो भने फोहोर गर्छन्, त्यो मैले देखेको छु। अब त्यो भिडियोहरू पनि सामाजिक सञ्जालमा भेट्न सक्नुहुन्छ तपाईँहरूले। साह्रै दुःख लाग्छ। अब दिदीले यो माथि नजाने भाइहरू भन्नुभएको छ, जबरजस्ती के गर्नु, जान त मन छ, तर के कुरा हो भने बेरोजगारी नै हो यो सबै यस्ता कुराहरू निस्किने, चोरी डकैती जुवाल टोकेछ।
हजुरहरू माथि गएर आउनुभयो हो? नजाने माथि? तपाईँहरू नै लास्ट मान्छे हो अरे तपाईँहरू। हामी
ऊ त्यो हो, त्यो ऊ के भन्छ होटल हात्तीबन रिसोर्ट।
हात्तीबन रिसोर्ट।
ए उनीहरू छ हात्तीबन रिसोर्ट, त्यहाँसम्म बाइक आउँछ, त्यहाँबाट हिँड्ने भनेर। तर यो बाटो हिँड्दाखेरि चाहिँ घाममा हिँड्नुपर्ने छ। तर हामी यो बाटो आयौँ यता हरियो बाटो, त्यहाँबाट चाहिँ एकदमै शीतल।
एक घन्टा लाग्छ हामीलाई।
कस्तो भयो आजको हाइक?
एकदम राम्रो छ।
यो सजिलो छ, माथि अलि अप्ठ्यारो छ कि
हो ल ल
मन्दिर पुग्ने बेलामा चाहिँ एकदम गाह्रो छ।
ठाडो ठाडो छ क्या उकालो।
ल, धन्यवाद। कहाँदेखि आउनुभयो?
हामी गङ्गापुर।
ए गङ्गाबाट। ल बाई बाई। राम्रो यहाँ ढुङ्गा थापेको चाहिँ
त्योभन्दा राम्रो छ माथि मन्दिरको छेउमा चाहिँ।
झसङ्गै बनाइदियो मलाई, सातो गयो सातै गयो है, आएँ सिरिङ्ग बनाइदियो। यस्तो हुन्छ यो बुढाबुढी जिस्केर बसेर यसरी हिँडेपछि अनि सकेन, तर्साइदिएन मलाई। नलुवा झन् लुगा पनि त्यस्तै बाको जस्तो लाग्छ हो नि, चित्त आउँछ होला भनेर सोचिरहेको थिएँ मनमा नै। तिमी feel the music, that's a nature क्या। यो चाहिँ नेचर हो एकदम। यो किराले चाहिँ अब हामी झ्याउकिरी भन्छौँ गाउँघरतिर, तपाईँहरू के भन्नुहुन्छ? तपाईँहरू पनि त्यही भन्नुहुन्छ सायद। जब साँझ पर्छ अनि झ्याउकिरी कराउँछ है जङ्गलमा। अब हामी जङ्गलको बाटो फर्किने क्रममा छु। ल होइन त, यी के भन्ने यार जनता, थ्याट ट्याट के भन्ने, कहिले आउने बुद्धि, नेपाली हो। यति राम्रो ठाउँ छ यार, के छ ठिक छ त। म एकदम गाउँघरमा हामी पहिला पहिला पानी बोक्दा अथवा भनौँ अथवा स्कुलबाट आउँदाखेरि यस्तै बाटो हिँड्थ्यौँ होइन, त्यो मलाई फिल भयो, रमाइलो लागेको छ। सर यस्तो फोहोर छ्या यार, हुन त पहिला नै हुन्थ्यो, त्यो बेला हामी बुझ्थेनौँ होइन। तर अहिले त साँच्चै भन्नुपर्दा एउटा स्कुलमा पनि राम्रो शिक्षा पढाउनु लागि मान्छेले कति खर्च गर्छ, महिनाको मिनिमम है, मिनिमम 12-15 हजार 10,000 त खर्च हुन्छ हुन्छ एउटा बच्चालाई। अनि उनीहरूले दिएको शिक्षा के हो त यार? बन्द गर यस्ता स्कुलहरू, थेट बच्चाहरूलाई राम्रो पढाउ यार, नैतिक शिक्षा देऊ स्कुल टिचरहरू, स्कुलहरू।
नैतिक शिक्षा भन्ने किताबै छैन अहिले।
छैन कहाँ हुन्छ।
छ त। पहिला नैतिक शिक्षा के भन्छ हामीले, पेसा।
आजलाई हाम्रो हाइकिङ यहीँ समाप्त गर्ने बाचा गर्दै
नियर बाई चम्पादेवी मन्दिरको नजिकै पुगेर आयौँ हामी। हामीलाई त्यहाँ पुगेको जस्तै भयो। Fantastic, short and sweet and एकदम इन्जोयफुल, माइन्ड फ्रेस। सबै त्यो सन्जु मसँग रिसाउँदै आउनु भयो, उयो जङ्गलमा छिरेपछि खुसी भएर सबै हर्मोन्सहरू हाँसिरहेको थियो।
ल यस्तो छ नि यो नेचर क्या, नेचरमा यस्तो।
बाटो रिसाएर हो मसँग।
ओके, अब फेरि धेरै पोल खुल्छ, फेरि बुढाबुढी झर पर्न सक्छ हाम्रो जङ्गलको बिचमा। त्यही भएर यो भिडियोलाई बेलुका एडिट गरेर भोलि हालिदिनेछु।
यो त
हजुरहरूले हाम्रो भिडियोलाई राम्रोसँग हेरेर सेयर गरिदिनु होला, किन यहाँ थोरै information,
like, subscribe, comment and share गरिदिनु होला प्लिज।
हाम्रो यो भिडियोमा चाहिँ थोरै इन्फर्मेसन पनि भएको भएर सेयर गर्नु चाहिँ नभुल्नु होला। Okay, bye bye. जङ्गलको बिचमा यसरी स्ट्याचुहरू बनाउनु भएको छ, पानी ट्याङ्की पनि रहेछ, जुका पनि लाग्दो रहेछ। यहाँ पिकनिक स्पोट रहेछ, त्यही पिकनिक स्पोटकै कारणले चाहिँ यो स्ट्याचुहरू बनाउनु भएको रहेछ। त्यहाँ हामीले हनुमानजीको स्ट्याचु देख्यौँ, सायद देवीको स्ट्याचु हुनुपर्छ। पिकनिक स्पोट रहेछ। अब
आलु उसिन्ने अनि खाने तातो तातो आलु अनि खुर्सानी। ओ my God, कति चाहिँ मिठो हुन्छ त। आहा, सुन्नु त। हामी चाहिँ प्रकृतिको काखमा पुगेर फर्किँदैछौँ।
Bye bye.
3 घन्टा, यो 3 घन्टा हाम्रो लागि 3 जुनी रमाइलो गरेको जस्तो रमाइलो थियो, एकदमै वर्थ it थियो। बुढाबुढीको वेल टाइम स्पेन्ड भयो, एकदम रमाइलो छ। मेरो बुढा नि ह्याप्पी ह्याप्पी अहिले त। अघि सुरुमा साँच्चीकै रिसाओ, साँच्चीकै रिसाओ होइन, किन घुम्नु जाने राति राति भनेर रिसाओ। जब त्यो जङ्गलमा पाइला टेकेपछि त खुसी। गाउँको काखमा छ सानो मेरो गाउँ, पर्वतकी छोरी पार्वती हुन, पार्वती हुन, पार्वती हुन।
अघि हेरेर गएको भन्ने तालाखेली ठाउँबाट थियो नि भनेको।
हामी चाहिँ दक्षिणकाली नगरपालिका यो खहरे भन्ने ठाउँबाट चाहिँ माथि चम्पादेवीको लागि माथि लागेका थियौँ। यस्तो छ यहाँ चाहिँ स्थानीय बजारहरू लागिरहेको छ। दक्षिणकाली नगरपालिका सकिन्छ, कृतिपुर सुरु हुन्छ होइन। दक्षिणकाली नगरपालिका भ्रमण गर्नुभएकोमा यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै हामी कृतिपुर नगरपालिकालाई स्वागत गर्दै अब हामी लाग्छौँ कृतिपुर नगरपालिका। कृतिपुर सकाएर हामी चन्द्रगिरी नगरपालिका लागेर आजको यात्रालाई हामीले बिचमा। अकाल मृत्यु में मरे जो काम करे चण्डाल का, काल उसका क्या करे जो भक्त है महाकाल का। वाह वाह वाह, हर हर महादेव।
हर हर महादेव।